आदरणीय दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको ओमकार विशेषमा तपाईलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक गङ्गा बराल। दर्शकवृन्द, तपाईलाई थाहा छ यो कार्यक्रममा हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दै आएका छौँ। राजनीति बाहेक कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौँ, जो विषयले समाजमा अर्थ राख्छ अथवा जसको प्रभाव रहन्छ त्यो विषयमा पनि हामी छलफल गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग नेपाली काङ्ग्रेस बीपीका उपसभापति बिष्णु प्रसाद ढकाल हुनुहुन्छ। उहाँसँग तपाईँको पार्टीको अहिलेको रणनीति के छ, सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ, तपाईँको तयारी के छ, तपाईँहरूलाई जनताले कसरी पत्याउने, तपाईँको पार्टीको सङ्गठन विस्तार के कस्तो छ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँको विषयमा कुराकानी गर्नुपर्दा लामो समयदेखि 30 वर्ष अगाडिदेखि नै उहाँ काङ्ग्रेसको राजनीतिमा सक्रिय रहनुभएको थियो। काठमाडौँको काभ्रेस्थली गाउँ विकास समिति हुँदा उहाँ 5 पटकसम्म गाउँ विकास समितिको जुन कार्य समिति हुन्छ त्यसको सभापति बन्नुभयो भने महासमिति सदस्य समेत बन्नुभएको छ। उहाँले खास गरी काङ्ग्रेसको नीति सिद्धान्त विचारलाई पार्टीले छोडेको भन्दै असहमति जनाएपछि यो पार्टीमा लाग्नुभएको हो। यो पार्टी 2074 साल असार 30 गते दर्ता भएको पार्टी हो। यसले चुनाव चिन्ह करुवा पाएको छ। स्थानीय तहको निर्वाचनमा यो पार्टी दर्ता नभएकाले गर्दा यसले त्यति बेला उम्मेदवार दिन पाएन भने त्यस पछाडि यो पार्टी चुनावमा गएको थियो। उहाँ केही दिन अगाडि मात्र सुदूरपश्चिमका विभिन्न जिल्ला पुगेर आउनुभएको छ। पार्टीले 7वटा प्रदेशमा एक एकजना प्रतिनिधि खटाएको हुँदाखेरि उहाँ त्यहाँ पुग्नु भएको हो। त्यहाँको अवस्था के छ भन्ने विषय पनि उठाउँछौँ। सुदूरपश्चिम प्रदेश भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला हो। उहाँले त्यहाँ पनि हामी जित्छौँ भन्नुभएको छ। तपाईँको त्यहाँको अवस्था के छ अनि तपाईँको पार्टीलाई जनताले किन पत्याउने लगायतका विभिन्न विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। उहाँहरूको पार्टीले स्थानीय निर्वाचनमा को को उम्मेदवार बन्ने विषय भन्नेमा छलफल गरिरहेको छ, त्यो पनि विषय उठाउँछौँ। वास्तवमा काङ्ग्रेस र तपाईँको काङ्ग्रेसमा के फरक छ त्यो पनि विषयमा कुराकानी गर्छौँ। लगायतका धेरै विषय छन्, ती सबै विषयमा केन्द्रित भएर आज हामी उहाँसँग प्रष्ट रूपमा कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ?
एकदम।
आजभोलि पार्टीको गतिविधि के छ? सरकारले चुनाव घोषणा गरेपछि तपाईँहरू तात्नु भएको छ कि अब जितिँदैन किन हत्या गर्नु भएर ए आरामले बस्नु भएको छ?
सर्वप्रथम त म यो जाँदै गरेको 2077 78 र आउँदै गरेको 2079 को नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु।
मेरो पनि शुभकामना सबैलाई।
अब तपाईँको कुरा आयो नेपाली काङ्ग्रेस भन्ने नै यो 2055 सालदेखि नै यो नेपाली काङ्ग्रेस चाहिँ नेपाली काङ्ग्रेसमा एउटा कम्पनीमा मात्रै परिणत भयो। मैले त्यसमा 30 वर्ष 5 पिरियड चाहिँ म वडाको एउटा सभापति भएर मैले काम गरेँ नेपाली काङ्ग्रेस जति बेलासम्म 55 अगाडि नेपाली काङ्ग्रेस बीपीको विचारमा थियो, बीपीको सिद्धान्त मान्थ्यो, प्रजातन्त्र समाजवाद राष्ट्रियता प्रजातन्त्र समाजवादमा वो दृढ थियो हैन, बीपीको विचार लिएर अगाडि बढेको थियो।
त्यसपछि कम्पनी भयो,
जति बेलासम्म नेपाली काङ्ग्रेसले राज संस्थालाई अँगालेको थियो त्यति बेलासम्म म नेपाली काङ्ग्रेसमा रहेँ र एक पिरियड म महासमिति सदस्य पनि भएँ। त्यस पश्चात यो ठुलो पार्टी जे गरे नि हुन्छ, यो देशमा गणतन्त्र ल्याउने नेपाली काङ्ग्रेस, भ्रष्टाचार गर्ने नेपाली काङ्ग्रेस, कम्युनिस्ट त कमाउन आएका कमाउँछन् जान्छन्, प्रजातन्त्रवादी भन्ने नै कङ्ग्रेस चाहिँ गणतन्त्रमा गयो, सङ्घीयतामा गयो। यो सङ्घीयता भनेको कस्तो भने यो सानो देश गरिब मुलुक, यिनका देब्रे दाहिने दायाँ देब्रे आफ्ना भान्जा भान्जी साला भतिजाहरूलाई राख्ने एउटा ठाउँ बनाएर यो देशमा एउटा विश्वमा एउटा राज संस्था भएको देश, राज संस्था भएको देश भने नेपाल हो, हिन्दू राष्ट्र भनेको नेपाल हो। यसलाई खाएर अहिले गणतन्त्रमा यिनीहरूले लगे, सङ्घीयतामा परिणत गरे। त्यो गरिसकेपछि 74 साल स्थानीय निर्वाचनमा म स्वतन्त्र उम्मेदवार दिएँ, मैले चित्त नबुझेर विद्रोह गरेर मैले स्वतन्त्र उम्मेदवार वडा अध्यक्षमा मैले उम्मेदवार दर्ता गरेँ।
ए काङ्ग्रेसबाट विद्रोह गर्नुभयो।
बीपी काङ्ग्रेस जन्मेकै थिएन त्यति बेला स्थानीय निर्वाचनमा। त्यस पश्चात काङ्ग्रेसले हार्यो, मैले पनि जित्न सकिनँ, कम्युनिस्टले जित्यो, नेकपा एमाले जित्यो। त्यस पश्चात वैशाखमा चुनाव भयो। चुनाव भइसकेपछि असार 30 गते हाम्रा पार्टीका संस्थापक नेता हरिबोल भट्टराई अहिले हुनुहुन्छ, उहाँ पनि पहिला काङ्ग्रेसमै हुनुहुन्थ्यो। उहाँको काङ्ग्रेसले बानेश्वरका बारीका बाटा सबै खायो, एकदम चाहिँ सबै कुरा हरण गर्यो। उहाँलाई स्वास्थ्य पनि अब ठिक भएन र हरेक किसिमले उहाँलाई चाहिँ तृष्णा गरेर हटाइदियो र पार्टीमा रहन दिएन। र उहाँले मलाई चाहिँ उहाँसँग म सहयात्रा गर्दै आएको थिएँ। हामीले शुद्धिकरण, नेपाली काङ्ग्रेस शुद्धिकरण भनेर नै खोल्यौँ, काङ्ग्रेस सुध्रियोस् भनेर धोबी चौरमा त्यो अभियान थियो हाम्रो।
त्यो बेग्लै अभियान थियो।
त्यसमा मार्सा जुलुम शाक्य, हरिबोल भट्टराई, त्यहाँबाट गएर हाम्रो तीर्थराम डङ्गोल लगायत हामी सम्पूर्ण भएर तैपनि काङ्ग्रेस सुध्रिन्छ कि भनेर हामीले नेपाली काङ्ग्रेस शुद्धिकरण भनेर खोल्यौँ। त्यसबाट पनि तसमस भएन काङ्ग्रेस, आफ्नो जुन गति हो, जुन नीतिमा लाग्यो, बीपीको विचार छाड्यो र हरेक किसिमले चाहिँ ऊ चाहिँ भ्रष्टाचारमा एकदम व्याप्त भयो। त्यस कारणले अब यसमा नबस भनेर हरिबोल दाइले मलाई पनि खबर गर्नुभयो। अब के गर्ने त विष्णु गुरु, अब यो काङ्ग्रेस हामी रहन सकेनौँ, अब कुन के गरे अगाडि बढ्ने त भन्दाखेरिमा अब बीपीको विचार घाँस बाँस कबास, रोजगार, शिक्षा र स्वास्थ्य, बीपीको विचार यही थियो। यही विचार लिएर नेपाली काङ्ग्रेस बीपी भनेर खोलौँ र जनताको सामु जाउँ। होला अहिले के होला, अर्को पिरियडमा चाहिँ हाम्रो केही चाहिँ उपलब्धि होला, जनताले हामीलाई चाहिँ पत्याउलान् भन्ने सल्लाह भयो। त्यस पश्चात हामीले नयाँ बजारको हाम्रो महेशमान डङ्गोलको घरमा हामीले पार्टी उद्घाटन गऱ्यौँ।
लामो समयसम्म त्यही पार्टीमा बसेर काम गर्दा अचानक फ्याट्टै छोड्दाखेरि माया लागेन त्यो पार्टीको?
मलाई पार्टीको त माया छ, पार्टी भनेकै नेपाली काङ्ग्रेसै हो, त्यो बीपी नै हो, नेपाली काङ्ग्रेस बीपी नै हो, माया असाध्यै छ। तर व्यक्ति खराब भए, व्यक्तिले देश बेचे, यो जन्मभूमि बेचे। अब अहिले यो उसमा चाहिँ अमेरिकाको चाहिँ एमसिसीको अकुत सम्पत्ति बोराका बोरा डलर लिएर शेरबहादुरजीले हेर्नुभयो होला तपाईँले युट्युबमा, यत्रो भुँडी छ, यत्रो भुँडी फुट्ला जस्तो भएको छ, पैसै खाएर हो त्यो, पैसैले भुँडी फुट्ला जस्तो फुट्छ।
के त्यो एमसिसीको पैसै खाएर हो त?
अब यो भर हेर्नुहोस् तपाईँ मोबाइलमा हेर्नुहोस्, मेरो मोबाइलमा आइसकेको छ, फुट्न मात्रै बाँकी छ, पड्किन मात्रै बाँकी छ।
ज्यान त पहिला जस्तै छ त, एमसिसी आइकन ज्यान त बढाएको छैन। त्यो त बनाएको हो नि, चित्र बनाएको हो नि।
यो चित्र बनाएर होइन, यथार्थ हो त्यो, त्यो खाएकै हो।
भनेपछि एमसिसी पास शेरबहादुर देउवा भुँडी यत्रो भएको छैन।
भुँडी बढेर अब फुट्न मात्रै बाँकी छ।
यो नयाँ कुरा पो गर्नु हो त, भोलि चाहिँ अलिकति न्यायालय हेर्नु पऱ्यो म पनि।
स्थानीय निर्वाचन उहाँले देख्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। सायद यो 79 साल पनि उहाँले भेट्नुहुन्छ कि भेट्नुहुन्न जस्तो मलाई लाग्छ।
के त्यस्तो सराप्नु भयो हो क्या हो?
सरापेकै होइन, उहाँको त्यो भुँडी देखेर माया लागेको मलाई, त्यो फुट्न मात्रै बाँकी छ, नफुटोस् तर फुट्छ, फुट्ने भइसक्यो होइन।
अनि एमसिसीले गर्दा भुँडी फुटाउनु भयो।
एमसिसीको त्यो डलरले भुँडी भरिएर उहाँको भुँडी फुट्न बाँकी छ, माया लाग्छ। हेर्नुहोस्, राजाले असक्षम भनेर हटाए, चारचोटि पाँचचोटि प्रधानमन्त्री भए यो देशका, अहिलेसम्म उहाँको जिल्ला डडेलधुराको गति हेर्नुहोस्। म त सुदूरपश्चिम
त्यही त, अस्ति उता घर आउनुभयो, त्यहाँको अवस्था के छ?
गएँ, म बाजुरा गएँ, डोटी गएँ, आछाम गएँ, डडेलधुरा गएँ, धनगढी गएँ, चाहिँ कैलाली गएँ, कञ्चनपुर गएँ, अनि त्यहाँबाट दार्चुला गएँ।
धनगढी त जिल्ला होइन नि त, कैलालीको धनगढी।
यो सबैमा जाँदाखेरिमा यो शेरबहादुरजीले निर्वाचन आयोगलाई के भन्नुभएछ भने, ए बीपी काङ्ग्रेसलाई सकेसम्म करुवा चिन्ह दिनुहुन्न, समय थोरै राख्नुपर्छ, खबरदार, 2 दिनभन्दा म्याद नदिने दर्ता गर्नलाई भनेर माथिबाट चाहिँ शेरबहादुरजीले आदेश दिएर त्यही आदेशलाई मानेर निर्वाचन आयोगले 2 दिनको समय राखेर पार्टी दर्ता गर्ने समय दियो। 2 गते विज्ञप्ति जारी गर्यो, 3 गते फाउ पुड्या भयो, 4 गते एक दिन रह्यो, 5 गते शनिबार भयो, 6 गते त्यसको डेट अवधि सिद्धियो। 2 दिनभित्रमा हामीले यत्रो विगत सुदूरपश्चिम यो सारा ठाउँमा पुगेर हामीले पार्टी दर्ता गऱ्यौँ। अहिले हाम्रो पार्टी 45 जिल्लामा जिल्ला संयोजक बनाएको छौँ, हामीले
अनि निर्वाचनको लागि 45 जिल्लामा पार्टी दर्ता भयो, अनि बाँकी 32मा के भयो त?
पार्टी दर्ता भएको छ।
अब
बाँकी 32मा चाहिँ हामीले अब सकेसम्म चाहिँ हामी उम्मेदवार स्वतन्त्रै रूपमा उठाउने हाम्रो आज बैठकले निर्णय गरेको छ। यदि सम्भव भएन भने हाम्रो मिल्ने चाहिँ अहिले चाहिँ हाम्रो के छ भन्दा राप्रपासँग नै छ। राप्रपा सङ्घको एजेन्डा र हाम्रो एजेन्डा करिब करिब मिल्छ।
के के विषयमा तपाईँहरूको ठ्याक्कै बुँदा मिल्छ?
बुँदा के केमा मिल्छ भने राष्ट्रियता पनि मिल्छ, धर्म सापेक्ष पनि मिल्छ, हिन्दू राष्ट्र पनि मिल्छ। हाम्रो चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेलको हाम्रो धेरै कुरा मिल्छ उहाँसित। गणतन्त्रको उहाँ पनि विरोधी, हामी पनि विरोधी, सङ्घीयता उहाँ नि विरोधी, हामी नि विरोधी। त्यसकारण हाम्रो उहाँसँग चाहिँ, उहाँको पार्टीसँग चाहिँ सहयात्रा हाम्रो यो बाँकी बत्ती।
काङ्ग्रेसमा चाहिँ काहीँ पनि केही हुँदैन, पुरै छिछि दूर दूर नै हो, टाढा भागेर हिँड्ने हो।
काङ्ग्रेसमा त हाम्रो हुनै सक्दैन, होइन, भाग्ने होइन। काङ्ग्रेसलाई च्यालेन्ज के भने गणतन्त्र छोड, सङ्घीयता खारेज गर, 72को संविधान हटा 2047 को किशनजीले ल्याएको चाहिँ नि यो विश्वको चाहिँ उत्कृष्ट संविधानलाई चाहिँ कायम गर, त्यस पश्चात चाहिँ हामी
2047 साल कार्तिक 23 गते आएको संविधान,
संविधानै यो विश्वको उत्कृष्ट संविधान हो। यो डेट एक्सपायर कसरी हुन्छ, कसरी हुन्छ?
त्यो डेट एक्सपायर भयो भन्छ नि फेरि। यत्रो 72मा नयाँ यत्रो आइसक्यो, कत्रो कत्रो आइसक्यो योजना,
मेरो जीवन पनि आज जान्छ भोलि आउँछ, त्यो त गरे त अहिले भ्रष्टाचारीहरूले त्यसलाई चाहिँ आफ्नो परिवारहरू जागिर खुवाउन पाएनन्, ठाउँ ठाउँमा राख्न पाएनन्, सङ्घीयता ल्याउनु पर्यो, त्यसलाई खारिज गरे। अनि बुझ चढे कसको पनि माओवादी यत्रो 18,000 चाहिँ 17,000 18,000 जनता यो निहत्थे जनतालाई मारेर होइन, यत्रो देश लुटेर यत्रो अकुत सम्पत्ति कमाएर विश्व ब्याङ्कदेखि तमाम ब्याङ्कमा चाहिँ प्रचण्डको सम्पत्ति अहिले चाहिँ खरबौँ खरब छ होइन। त्यस्ताको पछि लाएर
सम्पत्ति विवरण त केही पनि छैन भनेर सानो ऊ के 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 देखाएको छ त।
अब त्यो त मैले पनि देखाउन सक्छु, यथार्थमा उसको हेरौँ न कति छ सम्पत्ति, गरोस् न यो भ्रष्टाचारी शेरबहादुरले कारवाही
कहाँ छ त सम्पत्ति थाहा छ तपाईँलाई? के यसो बोलिदिइराख्यो बोलिदिइराख्यौँ भने
होइन, सम्पत्ति उहाँको विश्व ब्याङ्कमा त्यति छ, अमेरिकामा त्यति छ, अब अल जति विश्व छन् त्यो विश्वमा उनीहरूले चाहिँ देशहरूमा चाहिँ राखिरहेछ सम्पत्ति। प्रचण्डको सम्पत्ति अकुत छ त छैन त भन्ने उहाँको स्वभाव हो। मार्या छैन, 18,000 मार्या चाहिँ मैले 5,000 मात्रै मार्या हो भन्नुहुन्छ उहाँ। त्यस्तो प्रचण्ड, त्यस्तो केपी ओली रेल ल्याउँछु कहाँ खोइ, रेल भने कहाँ हो नेपालमा खोइ देख्दिनँ म त अहिलेसम्म रेल ल्याउँछु भन्ने। लगभग कम्युनिस्टको दुई तिहाई सरकार, दुई तिहाईको बहुमत लगभग आइपुगेको थियो, त्यसलाई चाहिँ अपच भएर यो देशबाट ट्याक्क फुटेर माधव नेपाल एकातिर, केपी ओली एकातिर भए। यो कम्युनिस्ट काङ्ग्रेस त्यस्तै भित्र आएको द्वन्द्व बल्या छ। अब अहिले हेर्नुहोस् त चितवनमा काङ्ग्रेसका कार्यकर्ताको आँसु झारेर रेणु दाहाललाई जिताउनलाई शेरबहादुर लागिरहनु भएको छ। कतिसम्म यो चाहिँ अन्याय छ, कति रोका होलान्।
अब गठबन्धन नाममा काङ्ग्रेसले भोट हाल्ला नि त। अब प्रचण्ड रिसायो भने समस्या पर्छ भनेर होला।
अब तिनलाई त हामी जाँदैछौँ, हामी उहाँहरूले हामीलाई खबर गर्नुभएको छ, हामी प्रजातन्त्रवादी हौँ, हामी कम्युनिस्ट होइनौँ, हामी काहीँ छैनौँ। हामीलाई पनि शेरबहादुरले अहिले पनि यसै, पहिला पनि यसै गर्नुभयो, रेणु दाहाललाई भोट हाल भन्नुभयो, अहिले पनि उहाँले भन्नुभयो भनेदेखि हामी चाहिँ यो पार्टीमा रहन्नौँ, हामी नेपाली काङ्ग्रेस बीपीमा लागेर हामी चाहिँ चुनाव चाहिँ स्थानीय निर्वाचन हामी बहुमतले जिताउँछौँ। चितवनमा
म चितवन काङ्ग्रेससँग तपाईँको कुराकानी भइरहेको छ, के भन्छन् त त्यहाँका मान्छेहरू काङ्ग्रेसीहरू?
भइरहेछ हाम्रो काङ्ग्रेसीहरू चाहिँ माओवादीलाई त भोट दिँदै दिँदैनन् उनीहरूले।
यसपालि चाहिँ माओवादी भोट नहाल्ने भन्छन्।
प्रजातन्त्रवादीले त्यस्तो चाहिँ उग्र वामपन्थीलाई कसरी भोट हाल्छ? हाल्नै सक्दैन त।
भने तपाईँको पार्टीमा भोट आउँछ त? त्यो
एकदम त्यहाँका काङ्ग्रेस सम्पूर्ण नेपाली काङ्ग्रेस बीपीलाई भोट हाल्छन्।
उल्टो हाल्छन् होला, दुईवटा हाल्छन् होला, तपाईँलाई हाल्नुको सट्टा बरु उल्टो भोट हाल्छन् होला नि त।
हजुर होइन, त्यस्तो गर्दैनन्,
काङ्ग्रेस चिन्ह छैन, माओवादी भोट हाल्नु मन लागेपछि अरू केही गर्छन्, विकल्प अपनाउँछन् नि।
विकल्प छैन। बीपी काङ्ग्रेसको करुवा चिन्हमा बाहेक अन्त भोट उहाँहरूले हाल्नुहुन्न। किन भन्दा प्रजातन्त्रवादीले बीपीको विचार सम्झेर बीपीलाई नै भोट हाल्ने हो। नेपाली काङ्ग्रेस बीपी नै यथार्थ बीपी काङ्ग्रेस हो।
म चितवन
या यो कम्पनी काङ्ग्रेस होइन।
भरदोना करुवा पानी भरिने भयो त्यसो भए।
कम्पनी काङ्ग्रेस शेरबहादुर त अब सकियो। यो एमसिसीले, यो चाहिँ के अरे भ्रष्टाचारले, अन्याय अत्याचारले, बलात्कार, निर्मलाको हेर्नुहोस् आजसम्म खोजी गई, लिम्बूले लिम्बू धुरा बेचेर खाइसक्यो। अब अहिले इन्डिया गइरहेछ, मोदीसँग हात मिलाइरहेछ, अब के बेच्दैछ फेरि? नेपाली जनता खोजे बेच्नै जाने हो ऊ।
ए यो इन्डिया जाने कुरा चाहिँ के बेच्नै जाने हो त? मैले भोलि ठुलो झन् ठुलो पार्ने।
अनि फुट्छ, पड्किन्छ अनि जान्छ। ऊ जानु सिवाय अरू उपाय छैन। उसलाई किन चाहियो सम्पत्ति? आजु राणाको त्यत्रो सम्पत्ति, त्यो सम्पत्ति त्यसैले पुग्थ्यो, किन भ्रष्टाचार गर्नु पर्यो? किन अमेरिकी डलर खानु पर्यो?
माइतीको ससुराली सम्पत्ति के काम लाग्छ त? आफ्नो सम्पत्ति हो, सम्पत्ति हो त।
अब उसको लागि त त्यो घर ज्वाइँ पनि बसिदिन्छ। त्यो त्यस्तो लाज नभएको नगद चरो त्यो शेरबहादुर भने। देशको जनताको माया छैन। अब अहिले मासु र भात खुवाएर अझै पनि भोट लिन्छु। हेर्नुहोस् त लखेटेका डडेलधुरामा कालो झन्डा, हाम्रो तिलक हमालजीले, हाम्रो संयोजकजीले कालो झन्डा बोकेर शेरबहादुरका गुन्डालाई चाहिँ लखेटिरहनु भएको छ कार्यकर्तालाई।
किन त्यसो गरे?
अनि भ्रष्टाचार गर्ने, अन्याय अत्याचार गर्ने, अनि नेपाल बेच्ने, अमेरिकालाई सुम्पिने, यस्ता भ्रष्टाचारी, यस्ता चाहिँ बेकुब अन्याय अत्याचारीलाई अनिखेरि अहिले चुनावमा भोट ले भनेर जाँदा कार्यकर्तालाई बाँकी राख्छ।
48 सालदेखि पटक पटक चुनाव जित्दै आएछन् शेरबहादुर देउवा, यसपालि हराउन सक्नुहुन्छ तपाईँले?
यो होइन। यसपालि नेपाली काङ्ग्रेस सबै ठाउँमा हार्छ।
होइन होला।
नेपाली काङ्ग्रेस किन हार्छ भने तपाईँ भन्नुहोला कम्युनिस्ट फुट्यो, काङ्ग्रेस एक छ, कसरी हार्छ भनेर क्वेसन गर्नुहुन्छ भने होइन।
त्यही त गठबन्धन भएका छन्। अब तपाईँ एमसिसी पैसा भन्नु, त्यो पैसा बाँड्यो भने जनता भोट हाल्छन् नि।
अब त्यसरी दिँदैनन्। पहिलाका जनता अहिले यो 81औं शताब्दीमा त्यो छैन। अब बुझिसके नेपाली काङ्ग्रेसको मासु भात खाएर भोट हालेर आज हामीले यो गति भयो, हामी चाहिँ अमेरिकी हामी जनता भइसक्यौँ, अब नेपाली जनता होइन, रहेनौँ हामी भन्ने कुरा नेपाली जनताले बुझिसके।
त्यस कारणले अब नेपाली काङ्ग्रेसलाई मतदान गर्दैनन्।
भनेपछि काङ्ग्रेसको सम्भावना के देख्नुभयो त?
ऊ नेपाली काङ्ग्रेस जुन कम्पनी छ, जुन शेरबहादुर कम्पनी, त्यो चाहिँ अब चाहिँ
भनेपछि काङ्ग्रेसको नाम तपाईँले दिएको चाहिँ के? शेरबहादुर एन्ड कम्पनीको कम्पनी मात्र,
कम्पनी हो भने N company, Sher Bahadur and company,
Sher Bahadur and company, त्यो तपाईँले दिएको नाम, नेपाली काङ्ग्रेस होइन।
मैले दिएको नाम त्यही हो। त्यो होइन, त्यो यथार्थमा नेपाली काङ्ग्रेस भए त बीपीको विचारमा अगाडि बढिहाल्थ्यो नि। बीपीको विचार ल्याएर सबै किन छोड्थ्यो बीपीको विचार? अहिले फोटो किन राख्ने? बीपीको, किसनजीको, गणेशमानजीको फोटो राखेर किन प्रार्थना भने ए मैले भ्रष्टाचार गरेको छु, मलाई जनताले भोट दिनुपर्छ, मैले अन्याय अत्याचार गरेको छु, मैले एमसिसी पास गरेको छु, मलाई भोटले भनेर तपस्या गरेर किसनजीको चाहिँ सन्त नेताको चाहिँ नाम दिएर विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थिए? राजाले बीपीलाई जति चाहिँ पेलेर जेल नेल हालेको अरू कसैलाई थिएन नेपालको राजाले। राणाहरूले त्यत्तिकै गरेका थिए। भारतको चाहिँ एउटा उसमा दिल्लीमा उसमा बनारसमा बसेर पनि उहाँले नेपालको लागि यो प्रजातन्त्र, यो रक्षाको प्रजातन्त्र चाहिन्छ, प्रजाले आफ्नो वाक स्वतन्त्रता हुनुपर्छ, तर पनि राजा पनि चाहिन्छ। राजा नभएको देश निराजुको मुलुक हुन्छ, त्यस हुनाले राजा चाहिन्छ। राजाको गर्दन मुनि, मेरो गर्दन माथि, मलाई जतिसुकै पेलोस् राजाले, राणाहरूले, तर राजा नभएपछि जनताले सुख पाउँदैनन्। राजा रहनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्रियता प्रजातन्त्र समाजवाद यो देशमा रहनुपर्छ। योभन्दा विकल्प भयो भने यो देशले चाहिँ सङ्कट बेहोर्नुपर्छ र आखिरीमा फेरि एकचोटि ठुलो आन्दोलन के गर्नुपर्छ भन्दा यी सुकिला मुकिला हाबी हुन्छन्, यिनले आफ्नो मनलाई गर्छन्, आफ्नो नातावाद कृपावाद ल्याउँछन्। फेरि यसको लागि जनता एकचोटि फेरि यो देश प्रजातन्त्र, राष्ट्रियता प्रजातन्त्रको समाजवादको लागि फेरि जनता एकचोटि उठ्नुपर्छ भनेर बीपी बाबुले भन्नुभएको थियो। अब त्यो दिन अहिले आएको छ र यो 2079 साल वैशाख 30 गते जुन स्थानीय निर्वाचन हुन लाग्छ, यसबाट नै नेपाली काङ्ग्रेसको त सबै ठाउँबाट पराजय हुन्छ। उसले घमण्ड गर्नै पर्दैन, म बहुमतमा छु, म मेरो पार्टी फुट्या छैन, एउटाले टिकट दिए अर्को हुँदैन, काङ्ग्रेसले शेरबहादुरले आफ्नै मान्छेलाई टिकट दिन्छ, आफ्नै श्रीमतीलाई उम्मेदवार बनाउँदैछ, किन जाएको आज राणालाई उम्मेदवारी किन दिनु पर्यो?
कहाँ उम्मेदवार बन्ने अरे?
बनाउँदैछ। अब काठमाडौँ नगरपालिका कहाँ बनाउने भने अब घोषणा भइसकेको छैन, भित्रभित्र यस्तो कुरा आउँछ।
तपाईँको प्रमुख दुश्मन चाहिँ अहिले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा के को हो प्रमुख शत्रु के तपाईँको अहिले राजनीतिक शत्रु?
कसको हाम्रो शत्रु होइन, शत्रु काङ्ग्रेसलाई किन भन्नु र?
अनि
काङ्ग्रेस त मित्र हो, तर शेरबहादुर चाहिँ शत्रु हो। देश खाने, देश लुट्ने, नेपाल लुट्ने, यो नेपाल आमालाई बलात्कार गर्ने यस्ता हत्यारा शेरबहादुर
शेरबहादुरले खाएको चाहिँ के के कुराहरू? एउटा एमसिसीको भुँडी यत्रो भयो होइन, अर्को के के भयो?
एउटा
शेरबहादुर देउवासँग प्रमुख असन्तुष्टि के हो तपाईँको?
काला पानी, लिपुलेट, लिम्बूधुरा भारतलाई बेच्यो, बेच्यो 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 बेच्यो।
देउवाले बेचे हो?
यो चाहिँ केपी ओलीको पनि यसमा हात छ, केपी ओली पनि हुन्, मिलेर खानलाई त प्रचण्ड, केपी ओली, माधव नेपाल यिनले एमसिसी पास गर्ने बेला त्यत्रो आन्दोलन गरेर संसदमा हाउसमा त्यत्रो चाहिँ आन्दोलन गरेर मुर्दाबाद मुर्दाबाद भन्छन्, तर चाहिँ एमसिसी पास गर्ने बेला मौन बस्छन् केपी।
केपी ओली र देउवा मिलेर बेचे, पैसा खायो त यिनीहरूले,
त्यो समर्थन होइन।
पैसा खायो केपी ओलीले पनि,
पैसा केपीले नै अकुत सम्पत्ति कमाए त्यसबाट।
के एमसिसीकै कारणले कि अरू कारणले पनि?
एमसिसी अब हरेक अब यो प्रधानमन्त्री भए, देशमा आफ्ना कार्यकर्ताहरूलाई पाले, आफ्नो चाहिँ
ल ल, अरू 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 समस्या के के हो देउवाकोसँग तपाईँको सन्तुष्टि नभएको कुराहरू चाहिँ?
देउवासँग देउवा जुन नेपाली काङ्ग्रेस देउवा छ, देउवाको विषयमा चाहिँ मेरो व्यक्तिगत चाहिँ मैले भन्नुपर्दा के हो भने उहाँ चाहिँ सङ्घीयतावादी हो, गणतन्त्रवादी हो। यो देशलाई यो गणतन्त्र फाप्दैन, सङ्घीयता यो सानो मुलुक गरिब देशलाई यो उपयुक्त छैन। त्यसकारण पनि मेरो उहाँसित यो गणतन्त्र र सङ्घीयतामा जानुभयो, 2072 सालको संविधानलाई अक्षरशः पालना गरेर अगाडि बढ्नुभयो। त्यसकारण उहाँसँग मेरो पूर्ण मेरो असहमति र बीपी बाबुको पनि यो विषयमा माथि स्वर्गबाट भन्नुहुन्छ होला, त्यही पाप लाएर पनि उहाँको भुँडी फुटेर उहाँ जाने बेर छैन। यो स्थानीय निर्वाचन उहाँले देख्नु होला जस्तो मलाई लाग्दैन।
मैले स्वर्गद्वार बीपी कोइरालाले पनि शेरबहादुर देउवा राम्रो मानेको छैन अहिले।
अब बीपीको विचारै छैन। हेर्नुहोस् त बीपीले भन्नुभएको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यो चाहिँ नेपाली जनताले पाउनुपर्छ है प्रजातन्त्रमा, यसको लागि प्रजातन्त्र हो देशमा भनेको बीपीले अहिले ऊ बीपीको नाम लिएर भजेर शेरबहादुरले चाहिँ चुनाव जित्नको लागि अहिले स्थानीय जित्नको लागि गणेशमानजी, किसनजी, सुवर्णजी यी हुन् खम्बा नेपाली काङ्ग्रेसका, यिनको सबै विचार बिर्सिएर अहिले चाहिँ आज राणाको पिछौडिया भएर जुन पेटीकोट भन्छन् नि, पेटीकोट होइन के यी कोट भन्छन् नि, यो महिलाले लाउने पेटीकोट जस्तो भएर नेपाल ध्वस्त बनाएर खाए शेरबहादुरजीले।
भनेपछि स्वर्गबाट पनि बीपी कोइरालाले तपाईँलाई चाहिँ उ गरेका छन्,
त्यही शराबले पनि उहाँको भुँडी फुट्छ होइन। जति सम्पत्ति कमाए पनि जे भए पनि त्यत्रो महल बनाउनु भएको छ बुढानीलकण्ठमा। उहाँको जिल्ला पुगेँ म पुगेँ यस्तै छ, यसमा यहाँ ऊ छ के स्विच छ, यसरी बसिया चाहिँ के खान मन लाग्छ मलाई, त्यहाँ स्विच थिचेपछि त्यो बियर सेयर चाहिँदैन, आउँछ हर्र आउँछ, जे चाह त्यो आइपुग्छ, यहाँ आइपुग्छ, यसरी त्यस्तो छ।
पुग्नु भएको छ होइन? बुढानीलकण्ठ पुग्नु भएको छ? त्यस्तो छ र अनि यहाँ देउवा निवासमा ए यहाँ थिचेपछि ठ्याट्टै आउँछ।
म गएर बुढानीलकण्ठ म गएर आएँ त, म हाम्रो सभापतिज्यू हामी गएको
अनि भन्नुपर्छ चिया चाहियो कि कफी चाहियो कि कालो चिया, दुध चिया, खाजा के भन्नुपर्छ?
भन्नु पर्दैन, केही भन्नु पर्दैन।
कसरी सिस्टम चाहिँ कसो अरे? ए थिच्ने
यहाँ इङ्ग्लिसबाट लेखिदिएको छ, बियर हो कि
बियरमा अनेक नाम हुन्छन्, टुबक हुन्छ, के के हुन्छ, ब्ल्याक लेभल हुन्छ, रेड लेभल के के हुन्छ नि, त्यहाँ लेखाएको छ नाम।
रेड बुल हो कि ब्ल्याक हो कि ब्ल्याक लेभल रेड लेभल के हो त्यहाँ लेखा हुन्छ। त्यहाँ थिचिएपछि ब्ल्याक टी हो कि मिल्क टी हो कि त्यो ल्याउँदैन।
त्यस्तो कहाँ हुन्छ? त्यो मान्छे ल्याउँछ होला नि, जादुगर त होइन।
त्यो जस्तो तपाईँको चाहिँ यो काठमाडौँ महलहरू यिनीहरू छ नि, त्यहाँ जस्तै थिचेपछि त्यहाँ आइपुग्छ।
ए भनेपछि यहाँ ठ्याक्क थिचेपछि आफै आउँछ।
हिजो चप्पल लाएर डडेलधुराबाट आएको शेरबहादुरजी पपाचोरी प्रधानमन्त्री भएर देशको लागि के गरे हेर्नुहोस् त। देश अहिले एउटा तपाईँ हाम्रो टाउकामा अहिले चाहिँ एकजना व्यक्तिको नाममा 5 लाख 6 लाख रुपियाँ हाम्रो चाहिँ जन्मेको बालकको नाममा चाहिँ थुपारेको छ शेरबहादुर। अब पनि नेपाली जनताले काङ्ग्रेस भनेर भोट हाल्छन्।
डडेलधुरामा तपाईँको पार्टीको अवस्था चाहिँ के अरे? के के जित्छु भन्नुभयो नि तपाईँले, मैले त्यो सम्झिरहेको छु है तपाईँले भनेको कुराहरू।
डडेलधुराको डडेल म बाजुरा गएँ, यहाँबाट म सुदूरपश्चिम जाँदा पहिला बाजुरा गएँ। बाजुरामा मलाई दुःख लाग्यो, त्यहाँका जनता रोए। 45,000 रुपियाँ त मैले 100 200 दिएर त्यहाँका चाहिँ आँखा नदेख्ने, एउटा आँखा फुटेका, हात बुढा भएका सधैँ चाहिँ काठमाडौँ आएका छन्, त्यस्तै अङ्ग अपाङ्गहरू त्यहाँ छन्। रोएर काहीँ केही छैन। एउटा 18जना बस्ने एउटा चाहिँ आर्य जान्छ नेपालगञ्जबाट, त्यो कोल्टी भन्ने ठाउँमा गएर त्यो रोकिन्छ। त्यो प्लेन भएन भने त्यहाँ जाने आउने बाटो बन्द छ, गाह्रो छ। काठमाडौँ आउनु जानु नेपाल धनगढी नेपालगञ्ज आउने सक्दैन, त्यस्तो ठाउँ छ। त्यहाँ मैले के भनेको छु भने नेपाली काङ्ग्रेस बीपीलाई तपाईँले स्थानीय निर्वाचनमा मतदान गरेर जिताउनुहोस्। पहिलो चाहिँ प्राथमिकता बीपी काङ्ग्रेसको के हुन्छ भन्दा केबुल कार। दुईवटा जिल्ला, एउटा जिल्ला भयो भने दुईवटा ठाउँ छ, एउटा मार्तडी भन्ने सदरमुकाम,
बाजुराको
बाजुराको कोल्टी भन्ने अर्को ठाउँ। त्यो दूरी कति छ भने एक दिनको, एक दिन बाहिर लाग्छ, 10 घन्टा लाग्छ जान आउनु मार्तडीबाट।
ए केबल कार बनाइदिन्छु भनेर आउनुभयो होइन, बनाउनु परेन, आखिर पार्टीले चुनाव जित्दैन, बनाउनु परेन, ढुक्कै चाहिँ ढुक्कै भयो।
केबुल कार चाहिँ आवश्यक छ भनेको छु मैले। यो चाहिँ अरू विकल्प यसमा बाटोघाटो बर्खा लाग्यो बाटो लड्छ, मार्तडी बन्द होइन। अब हिउँ पर्छ, हिमालबाट मार्तडी आउनुपर्छ, कोल्टीबाट कोल्टीसम्म चाहिँ प्लेन जान्छ, मार्तडी बन्द।
ए भनेपछि हाम्रो पार्टीले चुनाव जित्यो भने यहाँ केबल कार बनाइदिन्छु भन्नुभयो,
केबुल कार नेपाली काङ्ग्रेसको जितेका उम्मेदवारले बनाउँछन्, नेपाली काङ्ग्रेस बीपीले जितेका उम्मेदवारले केबुल कार हालिदिन्छ।
अरू केही भन्नु भएन।
यहाँ
त्यो 45,000 के भन्नुभएको थियो? 45,000 पैसा बाँडेको के हो?
पैसा त कहाँबाट बीपी काङ्ग्रेसले बाँड्नु, भ्रष्टाचार गरे भए पो बाँड्नु, सरकारमा भएर भ्रष्टाचार गरे भए बाँड्छ होइन।
अलि पैतृक सम्पत्ति पनि दिए जनताले के बिग्रिन्छ त?
पैतृक सम्पत्ति हुनु पर्यो नि।
तपाईँलाई खाना बस्न पुगेको छ गाउँमा,
छोरा छोरी छन्, मेरा 3टा छोरा छन्, तिनलाई त मैले दिन सकेको छैन, कहाँबाट पैसा दिने? शेरबहादुर जस्तो अकुत सम्पत्ति कमाएको हो र बिष्णु प्रसाद ढकालले अर्थमन्त्री कतिचोटि भएर रामशरण महत, त्यत्रो सम्पत्ति अकुत सम्पत्ति कमाएको हो र विष्णु ढकालले। अर्जुन सिंह पञ्चायत व्यवस्थादेखिका उनी चाहिँ के अरे कालरात्रिदेखिका चाहिँ मन्त्री भएका, उनी जस्तो विष्णु ढकाल हो र? विष्णु ढकाल त एउटा गरिबको छोरो, बाहुनको छोरो हो, कृष्ण सिटौला जस्तो विष्णु हो र? होइन नि। तर गए मरेर कहाँ गए भने खुमबहादुर खड्का, उहाँ चाहिँ एकदम राजा चाहिन्छ यो देशमा, यो गणतन्त्र हुँदैन, सङ्घीयता आवश्यक छैन भन्थे उहाँलाई चाहिँ
त्यही राजाको पक्षमा बोलेकाले तपाईँलाई मन पऱ्यो होला नि।
होइन। हो, राजा त चाहियो, राजा बाउलाई नमान्ने छोरो कस्तो हो? मान्नु पऱ्यो नि बाउलाई त, होइन?
राजा कसरी बाउ हो त फेरि?
बाउ त हो नि, न त हामी तर्पण दिँदैछौँ अहिलेसम्म। भूपति वीरेन्द्र वीरविक्रम साधे त्रिपदामिदम तिलोदकम तस्मै सोरा भनेर हामी तर्पण दिँदैछौँ अहिलेसम्म,
तपाईँलाई त्यो ज्ञान पनि आउँछ। के भनेको छु चाहिँ
होइन? त्यो त भूपति भनेका यो नेपालका भूमिका पति हुन्थे, हामी सबैका पिता हुन् राजा भनेका नेपाली जनताका।
भूपति
त्यसकारण हामीले चाहिँ तर्पण त दिन्छौँ भने यो देशमा राजा खानी काङ्ग्रेस, कम्पनी काङ्ग्रेस, राजा खाइसकेपछि
गिरिजा प्रसाद कोइरालाले खाएको कि शेरबहादुर देउवाले हो?
अब यही हो। शेर्पा गिरिजा बाबुले पनि के भयो भने यो प्रचण्डजीको हामीले त्यसो भएर गिरिजा बाबुलाई पनि हामीले काङ्ग्रेस भनेनौँ, उहाँ पनि कम्पनी काङ्ग्रेसै हो।
गिरिजाको कालमा हो नि त।
जति बेलासम्म उहाँले चाहिँ गिरिजा बाबुले यो 12 बुँदे सम्झौता दिल्लीमा गएर गर्नुभयो त्यो बेलादेखि उहाँ काङ्ग्रेस होइन। उहाँले बीपीको विचार, आफ्नो दाईको सानदाजुको विचार बिर्सिनु हो, यो देशमा जनतालाई छाड्नुभयो र उहाँले यो चाहिँ माओवादीले म राष्ट्रपति बनाइदिन्छु तँलाई भनेर प्रचण्डले भने भएर 12 बुँदे समझदारी गरेर दिल्लीमा गएर गर्नुभयो र यो देशलाई भड्काएर हाल्नुभयो।
म त्यहाँदेखि गिरिजा प्रसाद कोइराला बिग्रिया 12 बुँदे सहमतिपछि
बिग्रे काङ्ग्रेसै बिगारे उहाँले, काङ्ग्रेसै बिगारे गिरिजा बाबुले। तर सन्त नेता सुशील हुन्, केही गरेनन् सुशीलले, न धन कमाए न देशलाई दुःख दिए न पार्टी सपारे, उनलाई दोष दिनु छैन, सन्त नेता हुन् उनी पनि।
न पार्टी बिगारे न पार्टी सपारे,
किसनजीले एउटा छाता र एउटा सुराई बोकेर बालुवाटार छिरे, त्यही लिएर फर्के प्रधानमन्त्री भएर। यस्ता सन्त नेताको विचारलाई बिर्सिएर आज काङ्ग्रेस चाहिँ यो चाहिँ गणतन्त्र सङ्घीयतामा गयो। यस कारणले मेरो 30औँ वर्षको 40-35औँ वर्षको मेरो राजनीति मैले त्यागेर म आज 73 वर्षको भएँ। म यो भर्खर जन्मिएको पार्टीमा लागेर मैले कुनै पद खाउँला, कुनै मन्त्री हुँला, कुनै सभासद हुँला, काहीँ केही गरौँला भनेर म लागिनँ। यो काङ्ग्रेसको विचार सकियो अब यो देशमा। अब विचार भनेको बीपी काङ्ग्रेसै हो। बीपी काङ्ग्रेसले नै यो देशलाई बचाउँछ, बीपी काङ्ग्रेस नै आवश्यक छ भनेर यसमा चाहिँ लागेको छु। यो 74 सालमा म प्रदेश सभाको उम्मेदवार भएँ 6 नम्बरबाट
पराजित सांसद
पराजित। अब त्यो बेला काङ्ग्रेसले मलाई भोट दिए, कम्युनिस्टले जित्ला भन्ने आधार, कम्युनिस्टले मलाई मत दिए, काङ्ग्रेसले जित्ला भन्ने आधार। यो दुई ढुङ्गाको तरुल भएको हुनाले मलाई 264 मत आयो। खबाट उठ्या हुँ म, 6 नम्बर क्षेत्रको 264 आयो। अब अहिले पनि म अब हाम्रो पार्टीले चाहिँ अब निर्णय गर्दैछ, आज पनि पदाधिकारीको बैठक बसेको थियो।
फेरि उठ्ने, मेयर उठ्ने, आखिर जित्नु पर्दैन, उठ्न त के भयो त समस्या?
45 जिल्ला जित्छ अहिले त जनताले त अब कम्युनिस्ट काङ्ग्रेसलाई मत दिँदैनन्, भोट हाल्दैनन्।
यत्रो एमाले छ, माओवादी छ, अब काङ्ग्रेस त तपाईँलाई चित्त दुखेर अब काङ्ग्रेस कुरै नगर्नु, तपाईँलाई टाउको दुख्ला होइन?
काङ्ग्रेसलाई त मैले सकेसम्म हराउने हो देशव्यापी। मेरो एजेन्डा भनेकै त्यही हो, बीपी काङ्ग्रेसकै विचार त्यही हो, मेरो मात्रै होइन।
आफू पनि हार्ने, काङ्ग्रेसमै हराउने
काङ्ग्रेसलाई पराजय गर्ने, नेपाली काङ्ग्रेस बीपीले चुनाव जित्ने, त्यही रणनीतिमा नेपाली काङ्ग्रेस बीपी छ होइन। त्यसकारण चाहिँ
भाइ तपाईँलाई आफू जित्नुसँग मतलब भएन, काङ्ग्रेस हार्नु पऱ्यो होइन, आनन्द हुन्छ तपाईँलाई।
काङ्ग्रेस होइन जित्ने, कम्युनिस्ट त जित्दै जित्दैन, दुई फ्याक भइसक्यो। एकातिर माधव नेपालजी उहाँ कलम चिन्ह लिएर जानुभएको छ, अर्को सूर्य चिन्ह छ, कसरी कम्युनिस्ट जित्दैन?
ए भनेपछि एमाले नजित्ने भयो। अब तपाईँले त जित्ने कुरा भयो भने बेग्लै बाटो भयो, खास जित्नुहुन्न होला, यसो उठिदिरहेको पार्टीको अर्थको लागि।
मेरो भन्दा पनि नेपाली काङ्ग्रेस बीपीले जित्छ, जनताले भोट दिन्छन् जित्छ। जनताले भोट कसलाई दिने? अब यिनी भ्रष्टाचारलाई भोट हाल्छन्?
काङ्ग्रेसलाई भोट हालेन, एमाले फ्याँक भयो, माओवादी के छ त?
हाल्दैन। माओवादी त अब यो माओवादी त सखापै भइसक्यो। अब अहिले हेर्नु डरले अब गठबन्धनमा लागेको छ। एउटा चाहिँ फुट्यो, अब यो ऊ गएपछि यो एमसिसी पास भएपछि हाम्रो एउटा कम्युनिस्ट चाहिँ गयो निक्ल्यो, सरकारबाट आउट भयो। अब 4 दल छ, माओवादी छ, एउटा मधेसी छ, राष्ट्रिय जनमोर्चा आउट भयो, बाहिर गयो, यसलाई मानेन।
राष्ट्रिय जनमोर्चा निस्क्यो भए तपाईँ जित्ने त्यहाँ अब
अब चाहिँ नि अब जित्ने भनेको नेपाली काङ्ग्रेस बीपी नै हो।
हो कि?
नेपाली काङ्ग्रेस बीपीले जित्छ।
किन भोट हाल्ने तपाईँलाई?
तपाईँ मुस्काउनै परेन।
तपाईँ बुढो मान्छे हुनुहुन्छ भने भोट हाल्ने कि यसो पण्डितै गरेर यसो
तपाईँ मुखले जे भने पनि अन्तरात्माले तपाईँ मुस्काउँदै हुनुहुन्छ। यो जित्ने नै नेपाली काङ्ग्रेस बीपी हो।
चुनाव पछाडि तपाईँ मेयर भयो भन्न पाइन्छ?
यसमा ढुक्क हुनुहोस् तपाईँ। जनताले भोट हाल्ने ठाउँै छैन, नदिएर बीपी काङ्ग्रेसलाई कसलाई दिने?
भोट हाल्दैन नि त्यसो भए।
किन ल बहिष्कार गर्नु पाइन्छ? चुनावमा बहिष्कार गर्ने जनता छ, नेपाली जनता धेरै बुझेका छन् अहिले 81औँ शताब्दीमा। मत हालेर नेपाली काङ्ग्रेस बीपीलाई जिताउँछन्, मत नदिएर यी भ्रष्टाचारीहरूलाई हराउँछन्। यो कुरा ढुक्क हुनुहोस् तपाईँ।
होइन, किन भोट दिने तपाईँलाई त्यसो भए? ल
हामीलाई भोट दिनलाई यो देशमा यो चाहिँ के अरे हिन्दू राष्ट्र कायम गर्न, हिन्दू राष्ट्रको लागि है, हिन्दू राष्ट्र सनातन हिन्दू होइन, हिन्दू एउटा एकमात्र हिन्दू देश भएको हुनाले हिन्दू राष्ट्र कायम गर्ने, त्यसमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र होइन, राज संस्था, यो नै जनताको माग हो, बीपी काङ्ग्रेसको माग होइन।
हिन्दू राष्ट्रको लागि
अब अहिले देशव्यापी राजा आऊ देश बचाऊ भनेर तपाईँ सुन्नुभएको छ, देशभरि व्यापक चाहिँ के अरे नारा जुलुस भएको। यो एजेन्डा भनेको अहिले चाहिँ राजेन्द्र लिङ्गदेनले बीपी काङ्ग्रेसको लिएर जिल्ला जिल्ला गइरहेको छ चुनाव प्रचारमा। यो बीपी काङ्ग्रेसको पहिलादेखिको धारणा हो यो
उनीहरू हाम्रो राप्रपा धारणा बीपी काङ्ग्रेस चोर भन्छन्।
होइन। हाम्रो जुन चाहिँ एजेन्डा थियो त्यो अहिले त्यही बुझेर राजेन्द्र लिङ्गदेन पछि लागेका छन्। अब यो बिना हाम्रो पार्टी अगाडि बढ्दैन। अब यसै गरी जानुपर्छ भने हाम्रो नारा चोरेर, हाम्रो विचार चोरेर, हाम्रो एजेन्डा चोरेर राजेन्द्र लिङ्गदेन अहिले जिल्ला जिल्ला जानुभएको छ।
त्यो त पार्टीको पुरानो एजेन्डा हो नि राप्रपाको त।
राप र कमल थापा कसरी, कमल थापा थिए त्योभन्दा अगाडि कसरी एउटै हुन्छ? गणतन्त्र उप प्रधानमन्त्री हुने अनि राजा राजा भन्या भएर हुन्छ उसले कमल थापाले? उनी त एक नम्बर बदमास, राजा सक्ने र राजा सिद्ध्याउने नै कमल थापा हुन्।
कमल थापा राजा सिद्ध्याएको,
सिद्ध्याएको सिद्ध्या गणतन्त्रमा गएको हुने राजा राजा भन्ने राजाको सम्पत्ति खाने अनिखेरि राजा सक्ने नै कमल थापा हुन्।
शेरबहादुर देउवाले त्यसै सिद्ध्याए। म देश
त्यसैमा काङ्ग्रेस शेरबहादुर लाएर अहिले यो देशको यो गति भयो। यही सहीमा हाम्रो केपी ओली लाएर खालि उखान र टुक्का हेर्नुहोस् त, उखान टुक्का पनि कस्तो छ, ए धेरै नखाऊ न कार्यकर्ता धेरै नखाऊ भन्छ नि, यत्रो यत्रा मनकी साना साना बाँदर वरिपरि लाएका छन्, युट्युबमा हेर्नुहोस् तपाईँ देखिन्छ होइन, बाँदरले त्यो टिप्दै खाँदै देशको सम्पत्ति लुट्दै खाँदै गरेका छन् कार्यकर्ताले।
त्यो पनि कहिले रमाइलो हुन्छ नि उखान टुक्का पनि।
कार्यकर्ता पाल्ने सिवाय केपी ओलीको केही काम भएन।
शेरबहादुर देउवाको कामै भएन।
अब शेरबहादुर देउवा त अब एमसिसीले भुँडी फुट्ने भयो, उहाँ त अब चाहिँ आखिरी शरीरै सिद्धिएला होइन, अरू उहाँको त जित्ने।
अब प्रचण्ड चाहिँ के त तपाईँको बुझाइ के हो? अब प्रचण्डको भनाइ, प्रचण्डको बुझाइ के हो तपाईँ
प्रचण्ड भनेको नामै उनको प्रचण्ड, उग्र उग्र वामपन्थी, उनले जसरी हुन्छ काङ्ग्रेसलाई हराउने। अब मिलिजुली अहिले मिलिजुली गरेपछि के भयो, अब फुट्या पार्टी, अब चार दल मिलेर चाहिँ के अरे सहमति गरेर चुनावमा गएपछि काङ्ग्रेसले जित्ने जाँदा प्रचण्डले जितिदिन्छ त, अनि त्यो माइनस त काङ्ग्रेसलाई हो नि त, काङ्ग्रेस हराउने हो।
अहिले? ए प्रचण्डको दाउ चाहिँ काङ्ग्रेस हराउने, माधव नेपालको लाइन के हो?
माधव नेपाल चाहिँ केपी हराऊ, प्रचण्ड र शेरबहादुरसँग मिलेर केपीलाई हराऊ होइन। त्यस कारणले अब यो चाहिँ नि सूर्य चिन्ह जुन नेकपा एमालेको छ नि, यसले पनि बाध्य भएर अब बीपी काङ्ग्रेसलाई मतदान गर्नुपर्छ करुवा चिन्हमा।
कसले?
केपी ओलीले तपाईँ के भन्दै हुनुहुन्छ, कति छ केपी ओलीको र अब सिद्धिसक्यो, उनी मात्रै कराइरहनु हुन्, बौलाएर हिँडिरहन्छन्, छैन।
केपी एमाले यत्रो 70% स्थानीय तहमा जित्छ भनेर सुन्नु भएको छैन समाचार?
अब कहाँबाट होइन भन्नलाई विष्णु ढकाल नि भन्छ, केपी ओलीले भने भन्ने कुरो भएन, तर जनताले भन्नु पऱ्यो, दिनु पऱ्यो, मतदान गर्नु पऱ्यो।
यत्र युवाहरू लाइनमा लागिरहेछन्, ओली आऊ देश बचाऊ भनिरहेछन्।
तारकेश्वरमा हेर्नुहोस् त बीपी काङ्ग्रेसले अब कति कसरी विजय हासिल गर्यो।
मैले तारकेश्वरमा तपाईँ मेयर उठ्ने होइन, प्रष्ट रूपमा कुराकानी गरौँ।
अब पार्टीले के भन्छ, मलाई त सदस्य उठ भने नै उठ्छु, उठ्नु पऱ्यो नि पार्टीमा लागिसकेपछि त, मेरोको कुरै छोड्नु न। पार्टीले उठ त उपयुक्त छ, त जित्छस् भन्यो भने म सदस्य पनि उठ्छु।
मैले चाहिँ अब आखिरी उठ्ने मान्छे कम हुँदा प्रतिस्पर्धा हुने कोहीसँग भएन, उम्मेदवारको बिचमा प्रतिस्पर्धा नि, तपाईँको पार्टीभित्र नि।
प्रतिस्पर्धा अहिले देख्दा काङ्ग्रेस चाहिँ हो, काङ्ग्रेसकै मान्छे अब शेरबहादुरको मान्छेलाई टिकट दिन्छ, प्रकाश मानले हराउँछ, प्रकाश मानलाई टिकट दिन्छ, शेरबहादुरले हराउँछ।
मान्छे अरू पार्टीमा झगडा तपाईँलाई फाइदा भयो।
फाइदा बीपी काङ्ग्रेसलाई हो। बीपी काङ्ग्रेसलाई मतदान त कति आउँछ कति, फेरि अब न्युट्रल भोट छ, फेरि न्युट्रल भोटले के गर्छ भने अब कसलाई दिने, राप्रपाको पनि त्यति छैन।
यो अन्तर्वार्ता हेरेर मान्छे तपाईँलाई गफाडी बाहिर छन् भने के भन्नुहुन्छ?
गफाडी होइन, केपी जस्तो गफाडी चाहिँ म होइन, म त यथार्थ भन्ने मान्छे हुँ। देखिए मेरो ब्रह्मले मैले जे देखेँ त्यो भन्छु।
मान्छे त्यसो भन्नु सक्छ नि, मान्छे चाहिँ बुढो बुढो मान्छे झ्यास्स झुसो दारी सारी पालेको, तर मान्छे पुरै गफाडी भन्ने सक्छन् मान्छेले।
अब त्यो त केपीलाई भन्ने हो, विष्णु ढकाललाई चाहिँ भन्दैनन्, बिष्णु प्रसाद ढकाललाई भन्दैनन्, जे भने यथार्थ भने भन्छन् होइन। बीपी काङ्ग्रेसको विचार दियो त्यो राखे हो मैले।
ए भनेपछि गफाडी चाहिँ केपी ओली गफाडी,
केपी ओली गफाडी, शेरबहादुर भ्रष्टाचारी,
शेरबहादुर देउवा भ्रष्टाचारी, केपी ओली गफाडी, प्रचण्ड
भ्रष्टाचारी गफाडी, प्रचण्ड उग्र वामपन्थी, जनता मारेर फेरि अब चाहिँ यो लोकतन्त्र चाहिँ गणतन्त्रमा आएर देश लुट्न आएका चाहिँ लुटेरावादी।
माधव नेपाल पार्टी फरुवा।
ऊ त राजालाई मोहर राखेर दर्शन गर्न गएको नारायणीभित्र अस्ति होइन, अहिले चाहिँ राजालाई सिद्ध्याउनलाई चाहिँ गणतन्त्रमा गएर राजा हटाइदियो भनेपछि
भनेपछि पूर्व राजा ज्ञानेन्द्र भन्छु हामी, तपाईँहरू के भन्नु थाहा छैन, ऊ चाहिँ राम्रो हो कि के
हामी त हो होइन, राजा भनेको ज्ञानेन्द्रै हामी भन्दैनौँ, हामी बिपीको त्यो होइन, ज्ञानेन्द्रलाई राजा भनेको छैनौँ हामीले। ती राजा गए, अर्का राजा आउनु पऱ्यो क्या। अब राज संस्था भने हो, राज संस्था नेपाली काङ्ग्रेस बिपीको हो।
कस्तो हो?
त्यो जनताले कसलाई चाहन्छ राजा, राजा चाहिँ चाहियो,
अर्को राजा भन्नाले कस्तो हो? तपाईँ हामी पनि राजा हुन मिल्छ?
मिल्छ, जनता पनि मिल्छ, जनता पनि राजा हुन मिल्छ, राज संस्था हुन सक्छ जनताले पत्यायो भने।
बिष्णु प्रसाद ढकाल राजा भन्ने त
जनता नै हो प्रजातन्त्रमा, शाह चाहिँदैन, शाह मात्रै राजा हुनुपर्छ त्यो त तानाशाह भइगयो नि।
शाह चाहिँदैन।
जो पनि हुनसक्छ, तपाईँ नै हुन सक्नुहुन्छ, म नै हुन सक्छु, जनताले पत्याएको राजा हो। अहिले राष्ट्रपति हेर्नुहोस् त, दुईचोटि चाहिँ के अरे अहिले चाहिँ राष्ट्रपति थिइन् विद्यादेवी भण्डारी, अब अर्को आउँछ, अब रामवर्ण यादवले भत्ता खाएर मजासँग बसिरहेछन् देशको सम्पत्ति लुटेर 5 वर्ष चलाएर, 10 वर्ष चलाएर अब विद्यादेवी भण्डारी जाँदैछिन्, अनि यिनलाई भत्ता दिने, अर्कोले 5 वर्षमा चाहिँ राष्ट्रपति फेरिरहने, यस्तो पनि यो देशले धान्न सक्छ। त्यस कारण एउटा राजा चाहियो, तपाईँ पनि हुन सक्नुहुन्छ, म नै हुन सक्छु, जनताले पत्याउनु पर्यो।
तपाईँले भनेको नयाँ राजा पनि ताल उही होला नि। अब शाह पनि पहिला इतिहास राम्रो थियो, पछिल्लो समयमा त इतिहास अलिक बिग्रियो नि।
त्यो राजा कस्तो थियो त भन्दा राजतन्त्र थियो, उसले जे भन्यो त्यो हुन्थ्यो। जनताले मत दिएर हाउसमा पठाएका सांसदहरूलाई विघटन गर्न सक्ने राजतन्त्र, त्यो तन्त्र नेपाली काङ्ग्रेस बीपीको विचार होइन।
तपाईँ संस्था मात्र खोज्या,
संस्था मात्रै खोजेको, राष्ट्रपतिको ठाउँमा राज संस्था। त्यो राजाले के गर्नु पर्यो भने वाट अमेरिकाले अहिले एमसिसी पास गर्नलाई पेल्यो, त्यसलाई चाहिँ नि रोक्ने, चिनले एउटा उ गर्न खोज्यो त्यसलाई पेल्ने, आफ्नो देशलाई टुक्रा टुक्रा बनाएर भारतले लगिरहेको छ त्यसलाई चाहिँ खबरदारी लाउने। राजाको काम सेनाहरू लिएर सेनाको अधीनमा रहेर या सेनालाई आफ्नो अधीनमा राखेर राजकाज चलाउने, त्यस्तो राजा राज संस्था चाहियो हो, राजतन्त्र होइन। तन्त्रले त फेरि उयो हो, शेरबहादुरलाई असेलसम्म भनेर हटाइदिन्छ। भोलि जनताले तपाईँ हामीलाई राजा बनायो भने पनि के अरे ऊ मन्त्री बनायो भने पनि हटाइदिन्छ।
त्यस्तो कल्पना त गर्नु भएको छैन तपाईँले।
त्यस्तो कल्पना चाहिँ हामीले गरेको छ, नेपाली काङ्ग्रेस बीपीको होइन। नेपाली काङ्ग्रेस बीपीको राजा चाहिँ चाहियो, तर संस्था चाहियो, राज संस्था, तन्त्र होइन।
यो संहिता काम लागेन।
संहिता त यो देश धान्नै सक्दैन। मलाई मात्रै नसोध्नुहोस्, तपाईँ नै ब्रह्म आत्माले भन्नुहोस् कसरी यो देशले यो।
किन यो संहिता ल्यायो त? कहाँबाट कसले चलखेल गरे?
अब यो त के भने आफ्ना भाइ भतिजा साला दिदी बहिनी सबैलाई पद पुर्याउनुको लागि देश भाँडमा जाओस्, त्यसको लागि यो उग्र वामपन्थी प्रचण्ड र शेरबहादुर र यो चाहिँ माधव नेपाल लगायत मिलेर यो यसमा चाहिँ बाबुराम भट्टराई नै हुन् मुख्य, यी मिलेर यो देशमा चाहिँ आफ्ना नातावादलाई चाहिँ जागिर खुवाउनुको लागि यो संहिता ल्याएको हो। यो देशलाई यो संहिता आवश्यक छैन, यो त खारिजै हुनुपर्छ। तर 2047 सालको संविधानलाई पनि केही बुँदाहरूलाई चाहिँ हटाएर 72को संविधानलाई पनि केही बुँदाहरू त्यो 47मा समावेश गरेर फ्युजन गरेर 47कै संविधान हाम्रो उत्कृष्ट संविधान हाम्रो नेपाली काङ्ग्रेसका किसन सन्त नेता किसनजीले ल्याएको विश्वको उत्कृष्ट संविधान 2047को संविधानै यो देशमा आवश्यक छ। जाने आउने भइरहन्छ, यहाँबाट समुद्र बगेर जान्छ, त्यो खस्ने ठाउँ कहाँ छ र? फेरि फर्केर यहीँ आउने हो, माथिबाट आयो नि तलबाट आयो नि, आउँछ 2047 संविधान। जनताले चाहनुपर्छ, जनता नै हुनु सर्वेसर्वा। प्रजातन्त्रमा जनताले चाह्यो भने 47 संविधान आउँछ। त्यो चाहिँ नि अब आउने स्थानीय निर्वाचन र त्यस पश्चातको सङ्घ र प्रदेशको चुनावले गर्छ।
स्थानीय चुनावमा कति जति भोट ल्याउने आशा गर्नुभएको छ? अनि काठमाडौँमा पनि मेयर उठाउने नउठाउने, अनि गठबन्धन को कोसँग हुन्छ?
काठमाडौँ
यी साना दलको त प्रायः गठबन्धन हुन्छ नि। अझ कति चुनावै भाँड्छन् तपाईँ कति चुनावमा भाग लिनु, त्यो चाहिँ राम्रो पाटो। फेरि अरूहरूले चुनाव भाँड्ने त सबैले
हाम्रो विचार नेपाली काङ्ग्रेसले चाहिँ के गर्दैछ भने काठमाडौँ चाहिँ जिल्ला पनि उपत्यका यो बागमती प्रदेश पनि पुरै हाम्रो चाहिँ करुवा चिन्ह हाम्रो पार्टी दर्ता भएको छ। हाम्रो जिल्ला सभापति हुनुहुन्छ होइन, चितवनमा पनि हुनुहुन्छ, मकवानपुरमा पनि हुनुहुन्छ, के भन्छ यो चाहिँ नुवाकोट हुनुहुन्छ, रसुवा हुनुहुन्छ, यो बागमती प्रदेशमा हाम्रा सबै ठाउँ हुनुहुन्छ।
भने उम्मेदवार नपाइए पनि अब उठ्ने चाहिँ उठ्ने,
उम्मेदवार त हजुरको मारामार छ, आजै मारामार थियो बैठकमा। उम्मेदवार त कति कति होइन, मलाई चाहिन्छ भनेको छ, मलाई ल्याऊ म जित्छु भनेको छ होइन, मलाई चाहियो अर्कोले म जित्छु भन्छ, यो भइरहेछ।
झगडा त परे छैन। म उम्मेदवार बन्छु भनेर लापा खेल्छन् कहीँ। अनि
तर घोषणा गर्न चाहिँ यी अन्तर्घातीहरूले कहिले गर्छन् त्यसको भोलिपल्ट मात्रै गर्ने हो, तयारीमा चाहिँ राख्ने हो।
अन्तर्घाती भन्नाले सबै पार्टी कि
सबै पार्टी कम्युनिस्ट काङ्ग्रेस त अन्तर्घाती नै हुन्, जनता मारा हुन्, जनताको आँसु चाहिँ खसाल्ने, रुवाउने, जनतालाई रुवाउने, निमुखा जनतालाई होइन। यस्ता हत्याराहरूलाई अब नेपाली जनताले भोट हाल्दैनन्। भोट हाल्ने भने नेपाली काङ्ग्रेस बीपीलाई नै हो।
उनीहरूभन्दा किन पछि घोषणा गर्ने? अलिक अगाडि घोषणा अलिक चर्चा हुन्थ्यो नि।
अगाडि घोषणा गरेपछि उनीहरूले फेरि त्योभन्दा शक्तिशाली उम्मेदवार दिन्छन्। त्यस कारणले उनीहरूको चाहिँ रुष्ट भएकाहरूलाई लिनु पऱ्यो नि, फेरि रुष्ट उनीहरूले जसलाई दिनुपर्ने त्यसलाई दिँदैन।
ए त्यहाँ टिकट नपाएकालाई यता ल्याएर गर्छु भन्ने,
शेरबहादुरले त आफ्नो दाइन देवरलाई दिन्छ। त्यस पश्चात चाहिँ अनि हामीले चाहिँ उम्मेदवार घोषणा गर्यो।
ए काङ्ग्रेससँग रिसाएका मान्छे सबै यता आउँछन् भन्ने आश।
आउँछ आश होइन, यथार्थ हो त्यो।
मान्छे कति साह्रो लोभ हुँदो रहेछ, कता कता के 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 के
मै नै नेपाली काङ्ग्रेसमा थिएँ, यता आएँ चित्त नबुझेर, अब ती मात्रै रहन्छन् र शेरबहादुर शेरबहादुर भनेर बस्छन् र डडेलधुरामा तिलक रावल भने एकदम चाहिँ भक्त थियो तिलक रावल, अहिले हाम्रो नेपाली काङ्ग्रेस बीपीको संयोजक होइन, भक्त, ऊ जिल्ला सदस्यसम्म भएको थियो त्यहाँको डडेलधुराको काङ्ग्रेसको।
देवभक्त काङ्ग्रेसको।
त्यस्तो व्यक्ति त रहेन शेरबहादुरसित, त्यस्तालाई त राखेन शेरबहादुरले। भनेपछि हेर्नुहोस् तपाईँ, आउँदैछ 30 गतेको चुनाव, एक नम्बरमा आउने रामशरण महत, अर्जुन नरसिंह केसी, प्रकाश शरण महत लगायत यता विगत नेताहरूलाई पराजय गरेर आउने श्याम गुरुङ हाम्रो जिल्ला सभापतिकै नुवाकोट, त्यो 1 नम्बर।
नुवाकोट,
अझ 1 नम्बर त डडेलधुरा, 2 नम्बर नुवाकोट, 3 नम्बर चितवन, 4 नम्बर विराटनगर,
मोरङ, विराटनगर।
मोरङ
एक नम्बरमा तपाईँको राम्रो भने डडेलधुरा,
डडेलधुरा,
2 नम्बरमा नुवाकोट।
2 नम्बर नुवाकोट।
अस्ति नुवाकोट जानुभएको थियो, के के गरेर आउनुभयो?
नुवाकोट त हामीले चाहिँ के अरे त्यहाँ हामीले त्यति श्याम गुरुङको नेतृत्वमा हाम्रो त्यो कार्यक्रम भयो,
जिल्ला सभापतिको नेतृत्वमा पार्टीको केन्द्रीय सदस्य पनि
जिल्ला सभापतिको नेतृत्वमा, केन्द्रीय सदस्य पनि। त्यस्तो चाहिँ मैले चाहिँ मान्छे व्यापक
मान्छे आयो है। अरू पार्टीको कार्यक्रम नभएर तपाईँको कार्यक्रम हेर्न को को मान्छे आएको रहेछ भनेर हुन सक्छ नि।
अनि होइन ती सबै आएका त्यहाँ त के हो भने जिल्ला चाहिँ अब गाउँ त टाढा टाढा होइन, त्यहाँ त ल्याउनु पर्ने गाडीमा तपाईँको कहाँ हेर्नु, त्यहाँको मान्छे हेर्न आएको मान्छे हुन्, त्यो त सबै नेपाली काङ्ग्रेस बीपी हुन्।
आएका मान्छे सबै भोटर हो नि त, होइन नि? अनि
जो इच्छा छ त्यो गाडीमा चढेर आए गाउँ गाउँबाट।
होइन, यसो चिया खाजा खान पाइन्छ भनेर यसो अलि खर्च दिएर ल्याउनु भयो कि
पहिला भयो, अब त्यो छोडे। अब यो खाएर भोट दिँदा यो देश यो गति यो एमसिसी पास हुँदो रहेछ, गणतन्त्र आउँदो रहेछ, सङ्घीयता लाद्ने रहेछन्, यी भ्रष्टाचारी रहेछन्, अब यिनलाई भोट दिनुहुन्न भनेर तपाईँले भनेर के गर्नुहुन्छ, जनताले बुझिसके, नेपाली जनताले।
नुवाकोट जित्नुहुन्छ त्यसो भए
अब दिनु नजित्ने त कुरै छैन।
दुईटै क्षेत्रमा मात्रै उठाउने
दुईवटा क्षेत्र किन, हरेक हाम्रो यो 45 जिल्लामै उठाउँछौँ हामी।
भनेपछि बाँकी 32 जिल्लामा चाहिँ के अरूसँग तालमेल गर्ने के गर्ने?
32 जिल्लामा चाहिँ मिलिजुली कोही ठाउँमा हामीलाई, कोही ठाउँमा उहाँहरूलाई स्वतन्त्र चिन्ह भए पनि हामीलाई जति निर्वाचन आयोगले पेलेर यो छोटो समयमा हामीलाई समय दियो, त्यसको बावजुद हामीले 45 जिल्लामा चाहिँ हामीले करुवा चिन्हको हामीले चाहिँ चिन्ह दर्ता गऱ्यौँ, बाँकी रहेको हामीले सकेनौँ, भ्याएनौँ। त्यसमा पनि हामी उम्मेदवार दिन्छौँ, तर हाम्रो सहमति चाहिँ मिल्न आयो भने राप्रपासँग नै मिल्छ, अरूसँग एकता हुने सम्भव छैन।
अरूसँग एकता हुँदैन चुनावी गठबन्धन।
न त्यो के
राप्रपाले हाम्रो शक्ति ठुलो छ भनेर तपाईँलाई काहीँ सिट नदिएर सबैले हामी सघा भन्न सक्छ नि।
होला, हाम्रो राजेन्द्रजी अब उहाँ देशव्यापी हिँड्नु भएको छ दौडामा, उहाँको सोचाइमा त्यो होला। गाउँ गाउँ छैन नि त त्यस्तो। मेरै काभ्रेथलीमा नमिली सुकै छैन, नमिलिकन बीपी काङ्ग्रेस नमिलिकन राप्रपा सुकै छैन। उहाँले भनेर भएर त्यो भन्न त म नि भन्छु, अहिले भन्न तपाईँलाई, तर यथार्थ चाहिँ के हो भन्दा नेपाली काङ्ग्रेस बीपी नै हो प्रजातन्त्रको लागि। बीपी नै यथार्थ यो देश बचाउने बीपी पार्टी हो। बीपीले नै जे गर्छ बीपीले गर्छ। त्यस हुनाले अब नेपाली जनताले बीपी काङ्ग्रेसभन्दा अरूलाई मतदान गर्दैन।
सबैभन्दा बढी भएको तपाईँको डडेलधुरा, अर्को नुवाकोट, अनि चितवन, मोरङ, अनि
डडेलधुरा, नुवाकोट, चितवन, मोरङ, अनि त्यहाँबाट गएर अब बाजुरा पनि, बाजुरा त्यो कोल्टी र हो होइन, केबुल कार त त्यहाँ जित्नेले बनाउने, मैले बनाउने होइन नि बीपी काङ्ग्रेस जसले
केही केबल कार बनाइदिन्छु भनेर मखपारा आउनुभएछ। पार्टीको उपसभापति बनाएको भनेर हुन्छ नि।
हो होइन। मैले प्रस्ताव राखेँ, अब उहाँहरूले चाहिँ मेयर जित्नुभयो, वडा अध्यक्ष जित्नुभयो भने नेपाली काङ्ग्रेस बीपीले बनाइदिए भन्छ, बनाउँछ। देशको पैसाले बनाउने, बीपी काङ्ग्रेसले बनाउने हो र? बीपी काङ्ग्रेससँग शेरबहादुर जस्तो पैसा छ र? छैन त। यो पार्टीमा त तपाईँसँग 1000, अर्कोसँग 1000, 1000 लेबी लिएर एउटा दुई चार पैसा चन्दा उठाएर चलाएको पार्टी हो यो।
मैले चन्दा पार्टी रहेछ तपाईँको होइन, चन्दा पार्टी।
यो पार्टी भने त कहीँबाट
यस्तो गरिब पार्टीलाई किन पत्याउने भन्छ नि मान्छेले फेरि, त्यसो भन्दा पनि समस्या छ नि।
हो जन्मिँदा
ठुला पार्टीमा पैसा पाइन्छ, दायाँ सेटिङ हुन्छ, तपाईँ पार्टीमा केही पनि पाइँदैन, किन आउनु त?
हो। यो तपाईँको यो जुन 72 सालभन्दा अगाडि यो चाहिँ हो नेपाली जनताले ए हो क्यारे, केही गर्छ क्यारे, मासु भात खाउँ, भोट चाहिँ दिउँ, अब त केही गर्ला काङ्ग्रेसले, अब त केही गर्ला कम्युनिस्टले, अब त केही गर्ला माओवादीले भनेर भोट दिए हुन्। अब यी चेत बाबा हैरान भयो, अब दिँदैनन्। अब उम्मेदवार दिने हुन्, भोट जति चाहिँ जनताले चाहिँ नेपाली काङ्ग्रेस बीपीलाई दिने हुन्,
मासु भात खाउँ करुवा भोट हालौँ होइन तपाईँको लागि,
करुवा होला। अनि हामीले पनि भनेका छौँ, खाऊ, भ्रष्टाचारीहरूले देश लुटेका छन्, जति खानुपर्छ खाऊ, मासु खाऊ, पैसा लिय, हरेक गर, तर रक्सी बियर के खानुपर्छ, कालो रातो बियर के खानुपर्छ खाऊ, तर मतदान चाहिँ नेपाली काङ्ग्रेसको बीपीलाई करुवा चिन्हमा मतदान गर भनेर हामीले एजेन्डा पनि तयार गरिसक्यौँ।
रक्सी पनि खाऊ भन्नुभयो।
हाम्रो घोषणा पनि त्यही हो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धर्म सापेक्ष, हिन्दू राष्ट्र, होइन, राजा राज संस्था, यही नै हो। जनताको चाहना पनि यही हो। अब वाक्कतिक्क गणतन्त्रसँग भइसके, सङ्घीयतासँग त झन् एलर्जी भएर नेपाली जनताहरू उकुस मुकुस भएका छन्। त्यस कारणले अब यी गणतन्त्रवादीलाई चाहिँ भोट हाल्दैनन् नेपाली जनताले।
अन्तिम भएको नेपाली काङ्ग्रेस बीपी ने। अब अन्तिममा यो टेलिभिजनबाट तपाईँले तपाईँका पार्टीका नेता, कार्यकर्ता, शुभचिन्तक, देशवासीलाई के सन्देश दिनुहुन्छ?
बीपी नै हो, विकल्प छैन अर्को।
अब यो स्थानीय चुनाव अगाडि हामीले कुराकानी गर्ने फेरि अर्को मौका पाउँछु पाउँदिनँ होइन, मिल्यो भने फेरि कुराकानी गरौँला।
अब मेरो चाहिँ शुभकामना नेपाली जनतालाई 2079 सालको वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा तपाईहरूको मतदान सुपात्रमा परोस्, कुपात्रमा भ्रष्टाचारीलाई मतदान नगर्नुहोस्, नेपाली काङ्ग्रेस बीपीलाई मतदान गर्नुहोस् र बीपीको विचारलाई सम्झिनुहोस्। घाँस बाँस कबास, शिक्षा, स्वास्थ्य र रोजगार।
मासु भात उता खानुहोस्, हामीले भोट हाल्नुहोस् भन्नुहुँदैन, मासु भात चाहिँ उता खाए हुन्छ।
भोट चाहिँ नेपाली काङ्ग्रेस बीपीलाई हाल्नुहोस्। त्यो मासु भात खाने पैसा लिने यिनले पनि त्यो आफ्नो सम्पत्ति कहाँ गएर भ्रष्टाचार गरेर देश लुटेर कमाएको पैसा हो, जति खाए नि हुन्छ नेपाली जनताले। तर मतदान गर्दा भित्र गएर गोप्य मतदानमा चाहिँ अन्तरात्मा आफ्नो हात एकमुठी माटो, यो नेपालको माटो समातेर यी हत्याराहरूलाई चाहिँ अब मतदान गर्नुहुन्न भनेर करुवा चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई विजय गराउनुहोस् भन्ने मेरो शुभकामना।
र तपाईँको करुवामा पानी भरियोस्, हाम्रो पनि शुभकामना। आजलाई यति नै, बाँकी कुराकानी फेरि गरौँला।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग नेपाली काङ्ग्रेस बीपीका उपसभापति बिष्णु प्रसाद ढकाल हुनुहुन्थ्यो। उहाँसँग नेपाली काङ्ग्रेस बीपी पार्टी के हो, काङ्ग्रेस र तपाईँको पार्टीमा के फरक छ, तपाईँको पार्टीका एजेन्डा के के छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। उहाँ केही दिन अगाडि सुदूरपश्चिम प्रदेश पुगेर आउनुभयो। पार्टीले 7वटा प्रदेशमा एक एकजना प्रतिनिधि खटाएको थियो। त्यहाँको अवस्था के छ अनि समग्र अहिलेको राजनीतिक अवस्था के छ, स्थानीय चुनावमा तपाईँहरूको सहभागिता के रहन्छ, तपाईँको पार्टी अरूभन्दा किन फरक लगायतका विभिन्न विषयमा कुराकानी गऱ्यौँ। उहाँले हाम्रो पार्टी अलिक फरक विचार भएको भन्नुभयो भने नेपाली काङ्ग्रेसमा असन्तुष्ट भएर धेरै व्यक्तिहरू उहाँ जस्ता त्यहाँ पार्टीमा लाग्नुभएको छ। काङ्ग्रेसले बीपीको विचार र सिद्धान्त छोडो भन्दै आउनुभएको छ। उहाँ लामो समयदेखि काङ्ग्रेसको राजनीति गर्दै आउनुभएको थियो भने पछिल्लो समयमा उहाँले त्यो पार्टी छोडेर नेपाली काङ्ग्रेस बीपीमा आउनुभएको हो। यो पार्टी 2074 साल असार 30 गते स्थापना भएको हो। यसले स्थानीय तहको निर्वाचनमा भाग लिएन भने पछिल्लो समयमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिएको थियो। यो पार्टीले चुनावमा भाग लिने भनेको छ। तपाईँको एजेन्डा के के हुन्, तपाईँको पार्टी अरूभन्दा किन फरक छ लगायतका विभिन्न विषयमा कुराकानी गऱ्यौँ। उहाँले पार्टीका प्रमुख नेता भनिनेहरू देशद्रोही भएको, राष्ट्रघाती भएको, भ्रष्टाचारी भएको लगायतका विभिन्न आरोप पनि लगाउनु भयो। उहाँले करुवा चिन्हमा मतदान गरौँ भनेर पनि आह्वान गर्नुभएको छ। आजको कार्यक्रम आजले यति नै। कार्यक्रम सञ्चालक म गङ्गा बरालसहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।